आज म तपाईलाई अटोक्याडमा डिजाइन सेन्टर भन्ने कमान्ड कसरी प्रयोग गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। जस्तै कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईलाई हरेक कुरा स्क्रैचबाट बनाउन तपाईसँग टाइम हुँदैन। त्यसको लागि तपाईले डिजाइन सेन्टर भन्ने एउटा कमान्ड छ अटोक्याडमा। यो डिजाइन सेन्टर भन्ने कमान्ड तपाईले युज गर्नुभयो भने तपाईको धेरै टाइम बच्छ। डिजाइन सेन्टर भन्ने कमान्ड डिसी भनेर तपाईले टाइप गर्नुपर्ने हुन्छ। किबोर्डमा अहिले नै डिसी भन्ने बटन टाइप गरेर इन्टर गर्नुहोला, तपाईको यो डायलग बक्स खुल्छ। त्यसपछि तपाईले माथि फोल्डरको आइकनमा क्लिक गरेर यो एउटा क्याड स्टार्टअप फिट भन्ने फाइल हामीले तपाईलाई सेयर गर्नेछौँ, कृपया भिडियोमा कमेन्ट गर्नुहोला। यो फाइलमा हामीले सम्पूर्ण कुरा राखेका छौँ। अब यो फाइलबाट तपाईलाई के चाहियो त? डाइमेन्सन स्टाइल चाहियो। कतिवटा डाइमेन्सन स्टाइल चाहियो? जस्तै मैले यास 8 भन्ने डाइमेन्सनलाई एड गरेँ, हैन? त्यस्तै गरी मलाई डाइमेन्सन मात्र होइन, मलाई ब्लक्स चाहियो। ब्लक्समा मैले गएँ, यो फाइलमा युज हुने सम्पूर्ण ब्लक्सहरू तपाईले सजिलै भेट्नुहुन्छ। क्याड स्टार्टअप फिट भन्ने फाइलमा तपाई यो फोल्डरबाट जानुहोला है। अनि यहाँ क्याड स्टार्टअप फिट हामीले तपाईलाई प्रदान गरेका छौँ र यो फाइलमा युज हुने ब्लक्सहरू तपाईले यहाँ देख्नुहुन्छ, कति धेरै ब्लक्स छ, हैन? ढोका चाहियो, यहाँ ढोका देख्नुहुन्छ, यसलाई राइट माउस क्लिक गर्यो, इन्सर्ट ब्लक अनि ओके गर्यो, तपाईले अब यहाँ ढोका राख्न सक्नुभयो। यहाँ अरू अरू ढोकाहरू पनि छ तपाईको है। जस्तै तपाईलाई गाडी राख्न मन लाग्यो, right mouse click insert block, okay गर्ने, गाडी आइहाल्यो है। यो डायलग बक्सलाई म अलिकति यता लग्छु, हल्का सानो बनाऊ यसलाई है। यो डिजाइन सेन्टर भन्ने यो प्यालेट एकदमै राम्रो छ। यसले तपाईको खालि ब्लक्स मात्रै होइन, डाइमेन्सन स्टाइलहरू पनि ल्याउँछ। अब मैले अघि यासेट भन्ने डाइमेन्सन स्टाइललाई डी इन्टर गरेर सेट करेन्ट गरेँ। अब म डाइमेन्सन दिन सक्छु, डिएलआई इन्टर अनि डिसिओ इन्टर गरेर यसलाई कन्टिन्यू गर्न सक्छौँ। त डिजाइन सेन्टर भन्ने कमान्डबाट तपाईले सजिलै ब्लक्सहरू, त्यसपछि तपाईले डाइमेन्सन स्टाइलहरू, लेयरहरू पनि तपाईले आफ्नो फाइलमा ल्याउन सक्नुहुन्छ। यस्तै यस्तै टिप्सको लागि कृपया नक्सालाई फलो गर्नुहोला।